ल सम्पूर्ण साथीहरूलाई एकदमै खुसीको कुरा, एकदम गुड न्युज म सुनाउन चाहन्छु। यहाँ हामी म्याच अहिले हामी ठ्याक्कै यो आन्तरिक राजस्व कार्यालय धरानको चाहिँ हामी यहाँ चाहिँ तपाईँको सुनसरीमा छौँ। र अहिले के छ त भन्दाखेरि चाहिँ सबैभन्दा अत्यन्तै धेरै सङ्घर्षका कुराहरू, धेरै कुराहरू छन्। नेपालमा उद्योग एउटा चलाउनुको लागि, कारखाना खोल्नको लागि कतिसम्म दुःख शास्ति हुन्छ भनेर दाइ कति भयो, कति महिना भयो हामीहरू लगभग 3 महिना जति भइसक्यो यो माया धराने बेसारको तपाईँको चाहिँ नि प्रक्रिया गर्दा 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 भनेपछि एकजना मान्छे खै कसले मैले हिजो अस्ति न्युजमा सुनेको थिएँ, त्यो फ्याक्ट्री खोल्नुभन्दा बरु फर्केर गयो, लास्टमा विदेशै गयो भने जस्तो यो एउटा नेपालको विडम्बना रहेछ है।
यही हो 3 महिना विदेश।
अत्यन्तै धेरै कागजी झन्झटै झन्झट झन्झटै झन्झट, यसको बावजुद पनि हामीले अनेक अनेक यसलाई चाहिँ नि प्रक्रियाहरू पुरा गर्दै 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 अन्तर्गत हामीले यसलाई हामी दर्ता गर्न, रजिस्ट्रेसन गर्न सफल भएका छौँ। माया धराने बेसार उद्योगलाई हामी दर्ता गर्न सफल भएका छौँ र हामी यो इन्टायर टिम छौँ। यहाँनिर हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङज्यूले अत्यन्तै धेरै यसमा चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, संवेदनकारी भूमिका खेल्नुभएको छ। र अब चाँडोभन्दा चाँडो माया धराने बेसार उद्योगबाट उत्पादित माया धराने बेसार चाहिँ धुलो चाहिँ अब तपाईँहरूलाई हामी उत्पादन ल्याउँदैछौँ। त्यसको लागि अब करिबन हामीले हप्तादेखि 15 दिनको समयलाई हामीले टार्गेट गरेका छौँ। किनभने यही नै सबभन्दा झन्झट थियो। हामीले प्याकेजिङ गर्ने, तपाईँको उत्पादनमा चाहिँ यी सबै कुराहरू राख्नुपर्ने, प्रक्रियाहरू पुरा गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले यो गर्नुपर्ने भएर गर्नुपर्ने भयो। र अहिले हामी यहाँ छौँ। अब हाम्रो विशेष गरेर बेसार सञ्चालन समितिका हाम्रा चाहिँ नि अध्यक्ष चाहिँ हाम्रो प्रसाद राईजी हुनुहुन्छ। उहाँ चाहिँ अहिले कामले गर्दा गइसक्नु भएको छ बाहिर भने हामी सबैले यहाँ प्रक्रियाहरू पुरा गरेर चाहिँ हामी यहाँ हाम्रो राम दाईले यहाँ हामीलाई क्यामेरामा साथ दिइरहनु भएको छ र हामी भने यहाँ आन्तरिक राजस्व कार्यालयको गेट अगाडि छौँ।
ल एकदम दामी लाग्यो।
र यो अत्यन्तै खुसीको कुरा कस्तो लाग्दैछ दाइ भन्नुहोस्?
एकदम
जस्तो अब जस्तो हामी चाहिँ अहिले जुन श्रम गरेर नेपालभरि विदेशभरि विदेश संसारभरि छौँ नि, त्यसले यो पनि श्रम जस्तै हो। हामी बेसार फ्याक्ट्री खोलेर श्रम अभियान चाहिँ हामी अब बेसारबाट बेसार कृषि के भन्छ,
कृषिमा उत्पादन,
कृषि श्रम के भन्छ त्यसलाई, समाधान के भन्छ ल्याएर बुझ्नु होला, त्यो गर्दैछौँ।
कृषि समाधान,
अब हामी चाहिँ अब कृषितिर लाग्यौँ। अब साथीहरू हल्का उत्पादनसँग जोडेर
उत्पादनसँग जोडिनुपर्छ। बिना उत्पादन देश समृद्धि छैन।
भनेर
तर नेपालको कानुन यति धेरै झन्झटिला कानुनहरू छन्, यसलाई चाहिँ अब परिमार्जित गर्नुपर्नेहरू पनि हामीले देख्छौँ। किनभने एकजना व्यक्तिले यो देशमा फ्याक्ट्री खोल्छु होइन, दुईजनाले खोलेर चलाउँ भन्दाखेरिको जुन झन्झटिला कामहरू छ, यी सबै कुराहरू ए नर्मल मान्छेले त साँच्चै नै यो म यो गर्नुभन्दा बरु भनेर चाहिँ पासपोर्ट सासपोर्ट बनाएर विदेश जाने नै स्थिति रहेछ। तर हामी चाहिँ हार मानेनौँ, निरन्तर लागेको लागेकै लागेको
जानु ठिक छ, हार मानिन। अब यस्तो हो, निरन्तर भनेको के अरे हाम्रो मेयर साहबकै निरन्तर लाग्यो गरेर अब हार पनि खाएनौँ।
हो त्यस्तै हार नखाने।
र अर्को के भने अभियान, अर्को अभियान सुरु गऱ्यौँ क्या, बेसार अभियान भन्छ यसलाई होइन।
हो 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 हो
कसरी चाहिँ अब जस्तो श्रमको भने जस्तै यो बेसार अब एउटा गाउँलाई चाहिँ अब जस्तो 20 नम्बर वार्डलाई चाहिँ जसरी त्यहाँको
हो
कृषकलाई चाहिँ कसरी उँभो लाउने भनेर हामी चाहिँ यो अब त्यो ठाउँ चाहिँ बेसारको भएको हुनाले बेसारबाट चाहिँ हामी त्यो 20 नम्बर वार्डको जनतालाई, श्रमदातालाई चाहिँ हामी यसरी उँभो लाउनेमा हामी कोसिस गर्दैछौँ।
हो हो हो। अब सबभन्दा ठुलो कुरो कृषकहरूलाई नै हो। त्यहाँ उत्पादन भयो भने अब त्यहाँ उत्पादित होइन वस्तुलाई बजारीकरण गर्नुलाई सबभन्दा ठुलो चुनौती कुरा त्यही थियो।
के कसो सर, अलिक बोल्नु मिलाइदिनु तपाईँले, मैले भन्नु खोजेको त्यो हो कि
त्यही कुरा हामीले गर्दैछौँ। र ओम सर केही भन्नुहुन्छ के त?
होइन, यो चाहिँ मेयर साहबलाई चाहिँ नि एकदमै धन्यवाद
ल अब हाम्रो सचिव हुनुहुन्छ।
मेयर साहबलाई धेरै धन्यवाद।
दिनुपर्छ। यो धरान उपमहानगरपालिकाको पहिलो उद्योग हो बेसार, माया धराने बेसार। मेयर साहबको 1 नम्बर उद्योग हामीले आज 5 नम्बर लिएर चाहिँ नि यो के अरे नेपाल सरकारको नर्म्समा कार्यविधिमा छिरेर हामीले चाहिँ यो चाहिँ 1 नम्बरमा सञ्चालन गर्दैछौँ।
चलाउँदैछौँ अब सञ्चालन। तपाईँको 2082-01 नम्बर पनि एक नम्बर।
हजुर, त्यसो भएकोले गर्दाखेरि यो झन्झटिलोदेखि चाहिँ नि अब मुक्त भएका छौँ। छिट्टै हामीले चाहिँ नि अब यो बजारमा हामीलाई माया गर्नुहुने उपभोक्ताज्यूहरू, हामीलाई माया गर्नु देश विदेशमा रहनुहुने साथीहरूको
अर्ग्यानिक बेस
किचनमा भान्सामा पहेँलो बेसार
किचनमा भान्सामा
आफ्नो गाउँको
आउँदैछ
आउँदैछ।
आफ्नो गाउँको आफ्नो ठाउँको
भन्न चाहन्छु। धन्यवाद। हजुर हजुर
उत्पादनलाई चाहिँ बढाउँ, अगाडि बढाउँ है त।
आफ्नो कृषकको
ल राम दाजु पनि हुनुहुन्छ। दाजु केही भन्न चाहनुहुन्छ? हाम्रो अग्रज दाई हुनुहुन्छ, धेरै कुराहरू।
हजुर
राम्रो जाओस्।
ल यहाँ क्यामेरा मात्रै खिच्नु, पालै पालो।
त यो अब के छ भने मेरो हर्क साम्पाङज्यूको अब स्थानीय उत्पादनलाई चाहिँ ग्राह्यता दिने भनेर विशेष गरी 4 नम्बर र 20 नम्बरलाई कृषि एउटा पोकेट क्षेत्र नै भनेर नै त्यो हिसाबले त्यो क्षेत्रमा बढी प्रायोरिटी चाहिँ दिएको कारण चाहिँ त्यो हो।
20 हो।
जस्तो साबुनको लागि 20मै होइन, बेसारको 20मै, अरू थुप्रै पूर्वाधारहरू पनि 20मा तयार हुँदैछ।
अब कपास पनि गर्ने कुरा हुँदैछ, कपास प्रशोधन।
यो भने चाहिँ मुलुकलाई चाहिँ कृषि र पर्यटन र उत्पादनसँग जोडेन भने चाहिँ
यस्तो के हो घामले के हेर न, यो
हो
हामी भिखै मागेर मात्रै देश विकास गर्ने सोच राख्यौँ भने चाहिँ हामी गलत हुन्छौँ,
डढेको हेर न, यो के हो
हो
किनभने हामीसँग कच्चा पदार्थ छ। जस्तो अब यो बेसार चाहिँ किन पनि त्यहाँ सहज हो भने त्यो ठाउँमा वार्षिक अहिले 10-12 टन चाहिँ उत्पादन भइरहेछ अहिले नै।
हो
भनेपछि त अब त्यो भएको उत्पादनलाई मात्रै हामीले प्रशोधन गर्न सक्यौँ भने पनि ठुलो उपलब्धि हो।
हो
अहिले बिचौलियाहरूको माध्यमबाट होइन, किसानहरूलाई त्यति दाम नदिकन होइन त्यो बिक्री भइरहेछ।
हो हो
त्यसो भएको हुनाले त्यहीँ फ्याक्ट्री सञ्चालन गर्दाखेरि चाहिँ सिधै किसानहरूसँग प्रत्यक्ष हामी चाहिँ सम्पर्क राखेर होइन, किसानहरूको पनि समस्याहरू बुझेर अब त्यहाँ घर छेउमा उत्पादन भएको चिजलाई हामीलाई पनि प्रशोधन गर्नलाई सहज होइन, यो दुइटै कुरो छ, विन विन नै छ।
हो हो
त्यसो भएको कारणले गर्दाखेरि अब मुलुकलाई चाहिँ अहिले मुलुकको भन्दा पनि धरानको हामी बढी फोकस छौँ। धरानलाई चाहिँ उत्पादनसँग जोड्नुपर्छ, त्यसमा पर्यटन होइन र कृषि प्रमुख हाम्रो आयको स्रोत हुन्छ भनेर नै यो सुरु गरेको।
हो हो हो
तर नीतिगत कुरोको कारणले गर्दाखेरि कानुन, स्पष्ट कानुनहरू नहुँदाखेरि निकै झन्झटिलो भयो होइन।
हो
यही बेसार उत्पादनको कुरोमा पनि निकै समस्याहरू खडा भए होइन, त्यसले प्रश्न चिन्ह पनि खडा भएको छ र के गर्नुपर्छ भन्ने पनि
हो। दाइ अब अन्तिममा के अरे माया के अरे मेयर साहबको हर्क साम्पाङको बेसारले पहेँलै भयो भनेर विरोध गर्नेलाई के भन्न चाहनुहुन्छ?
यसले स्पष्ट गरेको छ।
यति अब दिनु पर्यो अलिकति।
होइन, त्यो त यस्तो अब कुरा काट्नेले त सधैँभरि कुरा नै काटिरहेछन् होइन, त्यो त प्रष्ट भइसकेको छ।
तर कति कानुनी कति यसको झमेला भेट्नु त हामीलाई थाहा छ नि त यो त होइन नेपालको कानुनमा।
यो चाहिँ अब यस्तो हुन्छ, अब कसैले नगरेको काम गर्दाखेरि नै झमेला चाहिँ हुने हो। त अरूले गरिराखेको चिज होइन,
भइरहेको चिज त भइहाल्छ नि।
मोमो दोकान खोल्नु त सहिलो छ, चिया पसल खोल्नु सहिलो छ नि, अरूले गरिरहेको छ त्यस्तै गर्नु त हो होइन। त्यसमै त्योभन्दा पृथक टाइपको गर्नुलाई चाहिँ चुनौती हो होइन।
यो त पहिलो हो
अब जस्तो हामीले ल यो टाइपको यो प्रावधानहरू यो यो हुनुपर्छ अहिले यहाँ भनेर भन्यो भने त्यहाँनिर छैन सायद त्यो बुँदाहरू अहिले नै कुरो आयो।
छैन हो
भण्डारणको त्यहाँ उहाँको त उसमै छैन, सफ्टवेयरमा त इन्स्टलै छैन क्या।
अनि
भन्नु मतलब त्यो के के गर्ने हुने नहुने भन्ने विषयमा अझै पनि त्यो थुप्रै सुधारहरू गर्नुपर्ने छ।
अनि हो
त्यसको कारणले गर्दा नै दुःख पाइन्छ।
हो
अनि त्यो कुरोलाई चाहिँ अब किसानको समस्या खासमा चाहिँ जनप्रतिनिधि चाहिँ किसानको समस्यालाई चाहिँ एड्रेस गरेर उहाँहरू सिटिङ गरेर यो समस्या छ भनेर कानुन बनाउने हो क्या।
हो
त्यो किसिमको हाम्रो जनप्रतिनिधि नभएको कारणले पनि यो हाम्रो समस्याहरू जिउको त्यो रहिरहनु कारण चाहिँ जनप्रतिनिधिहरूले समस्याहरूलाई
मिल्छ कि दिनु
हो
को समाधान कसरी गर्ने, कानुनी रूपमा त्यसको उपचारहरू गर्नको लागि होइन, किनभने कानुनले नै निकोल गर्ने हो नि त हरेक कुरो।
हो
त्यो भन्नाले त्यसलाई कानुनी रूपमै समाधान गर्नको लागि चाहिँ जनप्रतिनिधिहरू विशेष गरी माननीय सांसदहरूले चाहिँ
हुन्छ कि ननिकाल्नु,
यो विभिन्न ठाउँको विभिन्न किसिमको जनताको समस्याहरू चाहिँ उहाँहरूले एड्रेस गर्नुपर्ने हो क्या।
कुन ठाउँको होइन, त्यो चाहिँ कुन ठाउँमा चाहिँ थाहा छैन।
समाधान कानुनी रूपमा बनाएर जनतालाई सुविधा दिनुपर्ने, तर त्यो भइरहेको छैन।
हो हजुर
त्यस्तै समस्या यहाँ पनि भएको। तर फाइनली आज हाम्रो ल आधिकारिक रूपमै यो चाहिँ फेरि अब यो चाहिँ हिजो चाहिँ बेसार माया धराने बेसार बेसार भनिन्थ्यो, त्यो चाहिँ एक हिसाबले गफ मात्रै थियो, यो चाहिँ रियल हो।
ल हो त्यो रियल होइन। ल thank you so much sir, हामी एकदमै खुसी छौँ।
एक स्टेप अघि बढ्यो,
तपाईँहरू पनि सायद खुसी हुनुभयो होला। खुसी हुनु पनि पर्छ किनभने यो हाम्रो देशमा हामीले
यो चाहिँ के अरे आन्तरिक राजस्व कार्यालयको अधिकृत धरानको माया धरानी बेसार उद्योग एकलाई चाहिँ नि दर्ता गर्ने हाम्रो अधिकृतलाई पनि धेरै धेरै धन्यवाद छ,
एकलाई चाहिँ
धन्यवाद।
धन्यवाद छ, बधाई पनि छ उहाँलाई।
बधाई पनि छ।
के भन्नुभयो उहाँले? के भन्नु,
ल यो चाहिँ एकदमै एउटा ऐतिहासिक हामीहरू छौँ।
के कुरा
ऐतिहासिक उहाँले चाहिँ नि जस्तोले उद्योगमा सहयोग गर्न पाउँदैन होइन।
एक नम्बर उद्योग माया धरानी है, यो यति धेरै दुःख गरेका छौँ हामीले।
उद्योगै है।
माया धरानी बेसारको उद्योग हाम्रो भवन निर्माणको समितिको अध्यक्ष पनि हाम्रो दाइ नै हुनुहुन्छ, के अरे हाम्रो राम दाई हुनुहुन्छ, यता सचिवै हुनुहुन्थ्यो होइन। यसरी चाहिँ अब यसको एउटा वैधानिकता प्राप्त गरेसँगै हामी अत्यन्तै धेरै खुसी छौँ।
सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। सचिवज्यू राख्नुहोस् अब चट्टसँगले होइन।
यसलाई अब एउटा यसो अब धन्य पनि
र एउटा यो हाम्रो ऐतिहासिक एउटा सफलता प्राप्त भएको छ मित्रहरू।
होइन।
तपाईँहरूले सम्मानस्वरूप तपाईँलाई लागेको विचार कमेन्ट गर्न नभुल्नुहोला पक्कै पनि, र यो कुरालाई सेयर पनि गरिदिनु होला, किनभने अब भने हामी अन्तिमको यो एउटा हाम्रो यो दर्ता थियो, यो पनि हामीले प्रक्रिया पुरा गरिसकेका छौँ। ल thank you so much साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। जय देश, जय मातृभूमि, जय उत्पादन पनि भन्न चाहन्छु। यसरी चाहिँ अब हाम्रो देशमा कृषिहरूको चाहिँ सामग्रीहरूलाई उत्पादन गर्ने, प्रशोधन गर्ने, भण्डारण गर्ने, बिक्री वितरण गर्ने चाहिँ एउटा वातावरण खुलेको छ। त्यस कारणले गर्दा सबैजनालाई धेरै धेरै धन्यवाद। ल thank you so much अन्तिमसम्म भिडियो हेरिदिनु भएको लागि।